www.majjakotv.com रमाइलो छ। आगामी वर्षको वैशाख 1 गते हस्तान्तरण गर्ने गरी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तरीले महोत्तरीको बर्दिवास नगरपालिकामा एकीकृत नमुना मुसहर बस्तीको शिलान्यास गरेका छन्। काभ्रेपलाञ्चोकको पहरी र सिन्धुपाल्चोकको गिरानचोरपछि धुर्मुस सुन्तरीले तेस्रो नमुना बस्तीका रूपमा महोत्तरीको मुसहर बस्तीमा नयाँ डिजाइन सहितको संरचना बनाउन लागेका हुन्। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य मह जोडीले धुर्मुस सुन्तरीले बनाउने एकीकृत नमुना बस्तीको शिलान्यास गरेका हुन्। मुसहर बस्ती निर्माणको शिलान्यास गर्दै मह जोडीले धुर्मुस र सुन्तरीलाई जन्म दिने आमा बुवालाई विशेष धन्यवाद दिएका छन्। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले धुर्मुस र सुन्तरीले देश बनाउने नेताहरूलाई चुनौती दिएको बताए। त्यस्तै कलाकार जितु नेपालले धुर्मुस र सुन्तलीको अभियान सबैको अभियान रहेको बताउँदै देशको सबै बस्ती बन्नुपर्ने धारणा राखे। अर्का कलाकार किरण केसी रातामकैले धुर्मुस र सुन्तलीलाई हौसला प्रदान गर्न शिलान्यास कार्यक्रममै आफ्नी पत्नीको हातबाट रु 10,000 नगद प्रदान गरे। मुसहर बस्तीको शिलान्यास कार्यक्रममा महजोडीसहित किरण केसी, जितु नेपाल लगायत अन्य हास्य व्यङ्ग्य कलाकारहरू पनि सहभागी भएका थिए। धुर्मुस सुन्तलीसहित राजधानीबाट गएका कलाकारहरूलाई स्थानीयहरूले फूल र मालाले स्वागत गरेका थिए। स्कुले बालबालिकादेखि स्थानीय क्लब तथा प्रशासनले धुर्मुस र सुन्तलीको यो सामाजिक अभियानको जय जयकार गरेका थिए। उनीहरूले आफ्नो क्षेत्रबाट मुसहर बस्ती निर्माण गर्न धुर्मुस सुन्तलीलाई सहयोग गर्ने ऐक्यबद्धता व्यक्त गरेका छन्। धुर्मुस सुन्तलीले बनाउन लागेको महोत्तरीको मुसहर नमुना बस्ती शिलान्यासमा अरू के के देखियो त? हेर्नुहोस् विस्तारमा मज्जाको टिभीमा।
पछि पछि जाउँ न, पछि पछि। Back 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 back.
कतिखेरदेखि बस्नु भएको? कति भयो? 2 घन्टा।
एकछिन एकछिन, अझ घुमा घुमा बाहिर घुमा।
तपाईँहरू कुन स्कुलबाट आउनु भएको?
Centre point
कति टाढा छ यहाँबाट?
यहाँबाट
10-15 मिनट। कति भयो यहाँ पुगेर बस्नु भएको?
हामी त 1 घन्टा भइसक्यो बसेको त।
स्कुल छोडेर आउनु भएको?
मेरो नाम उत्सव।
इन्टरभ्यू हेर्थ्यो क्या दाइ, म मजाको टिभी दामी लाग्थ्यो।
ल खै
कृपया पत्रकार साथीहरू अब तपाईँहरू आफ्नो आसन ग्रहण गरिदिनु होला।
ए एकछिन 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 एकछिन,
कृपया महिला
ताली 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 ताली
जाइदिनु होला। सबै छोपिएपछि नाक र छोपियोस्, मास्क लगाएर हुन्छ।
ताली ताली।
एक युवालाई निमन्त्रणा गर्दछु जो यो मुसहर बस्तीमा सबैभन्दा धेरै पढेको युवा हुनुहुन्छ। यो बस्ती निर्माणको लागि उहाँको योगदान वास्तवमै तपाईँ हामीले मनन गर्न योग्य छ र उहाँले तपाईहरूलाई स्वागत गर्दै हुनुहुन्छ र स्वागतका लागि म मञ्चमा बोलाउँदैछु यही मुसहर बस्तीका युवा र अभियन्ता मञ्जय सदा।
विकासमा उनी यहाँनिर अनौपचारिक शिक्षा या स्कुल पनि बनेको छ र 3 पुस्तादेखि खानेपानीको समस्या थियो, त्यो समस्या पनि निराकरण भइसकेको छ र अहिले मुसहर समुदायमा अहिले पानीको समस्या त्यो पनि निराकरण भइसकेको छ।
एउटा पत्रकारले चाहे देश परिवर्तन गर्न सक्छ, एउटा नागरिकले चाहे देश परिवर्तन गर्न सक्छ, एउटा राजनीतिक दलले चाहे देश परिवर्तन गर्न सक्छ, एउटा कलाकारले चाहे देशको काया पलट गर्न सक्छ।
10 लाख रुपियाँ त्यो माननीय सांसदको तर्फबाट घोषणा गर्दैछु। अब यसको साथसाथै यो समुदायमा बस्ती सँगसँगै सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण र सांस्कृतिक रूपान्तरण गर्नुपर्ने भएकोले सँगसँगै हामी यो समुदायलाई अगाडि बढाउनको निम्ति, परिवर्तन गराउनको निम्ति हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नेछौँ भन्ने घोषणा पनि गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हवस्, धन्यवाद।
र तालीको साथमा धन्यवाद दिउँ।
अति आदरणीय मदन दाई, हरि दाई लगायत किरण दाई लगायत सबै मेरो दाईहरू, पत्रकारज्यूहरू, समाजसेवीज्यूहरू, प्रहरी प्रमुखज्यूहरू, सिडिओ साहब, खानेपानीबाट पाल्नुभएका सबै आदरणीय व्यक्तित्वहरू, सबैलाई नमस्कार। र विशेष गरी सीताराम कटेल र कुञ्जना घिमिरे, जसको अभियानले आज देश हाँसेको छ।
देश खुसी भएको छ र स्वदेश तथा विदेशमा रहने नेपालीहरूले धेरै नै उत्साहका साथ सहयोग गरिरहनु भएको छ, जसको कारणले सीताराम र कुञ्जनाको पहलमा धुर्मुस सुन्तली फाउन्डेसनले काभ्रेको पहरी बस्ती, सिन्धुपाल्चोकको गिरानचौर हुँदै अहिले तराई झरेको छ। यो अभियान सिङ्गो देशको अभियान हो। म कसैलाई गाली नगरिकन खालि सीताराम र कुञ्जनाको मात्र तारिफ गर्न चाहन्छु। हामी एउटाको तारिफ गर्दा अरूलाई गाली गर्छौँ र म कुनै नेता र राजनीतिक पार्टीलाई पनि गाली गर्न चाहन्न, नेताज्यूहरूलाई पनि गाली गर्न चाहन्न, किनभने नेताले गर्नु भएन र सीतारामजीले गर्न पाउनुभयो, सुन्तलीजीले गर्न पाउनुभयो। यहाँ मुसहर बस्तीमा उहाँहरूले बनाउने जस्तै घर बन्या भएदेखि यहाँ सायद यो घर बन्दैन थियो। त्यसैले जसले सक्छ त्यसले गर्नुपर्छ। कुञ्जना र सीतारामले सके गर्नुभयो, हामीले पनि त्यसको अलिकति भए पनि तपाईँहरू समक्ष आउने अवसर पायौँ। यो अभियानका लागि स्वदेश तथा विदेशमा रहनुहुने सबै नेपालीहरूले सहयोग गरौँ भनेर म आह्वान गर्न चाहन्छु। र विशेष त म यो घरमा बस्ने मुसहर बस्तीका सबै, मैले बिहान आएर सबैतिर उतातिर जाँदा केही कमी कमजोरी देखेँ। तपाईँहरूलाई म अनुरोध गर्छु, लुगा किनिदिनेले धोइदिँदैन, आइरन लाउँदैन। त्यो लुगा सफा गरेर लाउने, त्यसलाई चिटिक्क पारेर लाउने जिम्मा तपाईँहरूको हो। धुर्मुसले हिजो, सुन्तलीले हिजो काभ्रेमा घर बनाए, त्यसपछि सिन्धुपाल्चोक गए, सिन्धुपाल्चोकमा बनाएर यहाँ आए, यहाँ बनाएर सायद अन्त जालान्। त्यसैले यो घरमा बस्दा यो घरमा तपाईँहरू सुखी भएर परिवार मिलेर बस्नु जरुरी छ। बेलुका बेलुका अलिकति खाने, परिवारमा झगडा गर्ने यस्ता खालका घटनाहरू अब नघटुन्, म यो भाइलाई पनि अनुरोध गर्न चाहन्छु। र यो घर सँगसँगै मलाई अर्को एउटा खुसी लागेको छ। अहिले कुञ्जनाजीले भन्नुभयो 50-60 जना यहाँ जति बच्चा थिए सबै स्कुल जान थाले भन्ने कुरा सुने। सबभन्दा ठुलो कुरो घर सँगसँगै मान्छे पनि असल हुन जरुरी छ। सबै मुसहर बस्तीका बच्चाहरू स्कुल जान जरुरी छ, पढ्न जरुरी छ र भोलि सीतारामले जस्तै अर्को बस्तीमा गएर घर बनाउन सक्ने हुन जरुरी छ।
सीताराम कटेल र धुर्मुस सुन्तलीले जुन नेपालमा ऐतिहासिक काम गरेर देखाइदिएका छन् त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लामो समय बोल्दिनँ। गिरान चौरको पुण्य कार्यक्रममा मेरो बर्थडे जन्मदिनको दिन मैले 5,55,500 रुपियाँ दाम उठाएर मैले दिएको थिएँ भने आज म मेरो सपरिवार बिहान काठमाडौँबाट यहाँ आज समुद्घाटन यो शिलान्यासको कार्यक्रममा आउने क्रममा यहाँ आएर सिद्धाएर पूर्व जाने कार्यक्रम छ मेरो र जनकपुरबाट काठमाडौँ फर्केर मेरो परिवारसँग आएको छु। म दुई ठाउँमा म जम्मा 7 ठाउँमा जाने भनेर आएको थिएँ। अब म 5 ठाउँमा मात्रै गएर दुई ठाउँमा नगएर दुई ठाउँको पैसा 10,000 रुपियाँ दाम यहाँ धुर्मुस सुन्तलीको यो मुसहर बस्तीलाई गर्नको लागि म दिन चाहन्छु मेरो परिवारको तर्फबाट। आउँदा दिनहरूमा यस्तो पुण्य कामको लागि अझ बढी सक्रिय जाऊ। साँच्ची नै भन्ने हो भने हामी हास्य कलाकारहरूको नाक शिर ठाडो पारिदिएको छ, एकदमै ठुलो उच्च बनाइदिएको छ। यसको लागि सम्पूर्ण कलाकारको तर्फबाट धुर्मुस सुन्तलीलाई धेरै धेरै धन्यवाद। पैसा पनि अलिक उधारो होइन, दिइहाल्छु। यो मेरो 7 ठाउँको लागि खर्च गर्नको लागि मैले केही रकम लिएर आएको थिएँ। मेरो श्रीमती सीता केसीको तर्फबाट दिन चाहन्छु। अब श्रीमती पनि चिनाउनु पऱ्यो नि त, होइन? उनको हातबाट लिने है बाबु। तिमीलाई मैले घरबाट 7 ठाउँमा जाने भनेर आएको, यिनी त रोइदिन्छन् फेरि, उनीहरूलाई चिया दिन्छन्। ल ल।
यहाँ सबै आदरणीय व्यक्तित्व जति उपस्थित हुनुभएको छ सबैलाई मेरो हृदयदेखि नमस्कार छ। म धुर्मुस सुन्तलीको बुवा आमा जसले धुर्मुस सुन्तलीलाई जन्म दिनुभयो उहाँहरूलाई हृदयदेखि म ढोग्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। किनभनेदेखि उहाँहरूले यति राम्रो सन्तान जन्माइदिनु भयो र देशको लागि जन्माइदिनु भएको सन्तानले देशको लागि काम गर्नुभएको छ। यो उदाहरणीय, कसैले कल्पनै गर्न नसक्ने काम गर्नुभएको छ। उहाँहरूले अरूले मुखले बोल्छन्, उहाँहरूले काम गरेर देखाइसक्नु भएको छ। हामीले दुई दुई ठाउँमा जुन उहाँहरूले बनाउनु भएको बस्ती देखेका छौँ, अति व्यवस्थित बस्ती, मान्छे बस्न लायकको बस्ती। र उहाँहरूले आफ्नो धुर्मुस सुन्तली कुनै धनी परिवारमा जन्मिनु भएको मान्छे होइन, साधारण परिवारको मध्यमवर्गीय परिवारमा जन्मिनु भएको मान्छे हो।
तर मन असाध्यै धनी रहेछ। त्यो धनी मनले गर्दाखेरि सम्पूर्ण नेपालीलाई नै उज्यालो, सम्पूर्ण नेपालीलाई नै हँसाउने काम गरिरहनु भएको छ। त्यसको लागि म फेरि पनि धुर्मु सुन्तलीका मातापिता जसले उहाँहरूलाई जन्म दिनुभयो उहाँहरूलाई फेरि पनि धन्यवाद गर्छु। र आज यो मुसहर बस्ती, महोत्तरीको मुसहर बस्ती उहाँहरूले छान्नुभयो। उहाँहरूले पहाडमा बनाउनु भएको थियो, अब तराईमा झर्नु भएको छ। तराई पहाड हिमाल मिलेर नै हाम्रो देश नेपाल बनेको छ। त्यसै कारणले उहाँहरूले जुन तराई छान्नुभयो, तराईमा अब पहाडका मान्छेहरू पनि आएर बस्ती बसाल्न सक्ने रहेछन् भन्ने कुरा एउटा सन्देश पनि जानेछ। अघि पूर्व वक्ताले पनि भन्नुभएको थियो, विभेद छ भन्नुभएको थियो। त्यो विभेद भन्ने चिजलाई यस्तै यस्तै सामाजिक कामले मेट्दै मेट्दै जाने हो र नेपाललाई एउटै ढिक्क बनाउने हो र सयौँ सदियौँ यो चन्द्र सूर्य रहेसम्म हाम्रो झन्डा रहने हो र नेपाल भन्ने रहिरहने काम हो। र यो कामको लागि म धुर्मु सुन्तलीले हामीलाई छानिदिनु भयो, यो अवसर दिनुभयो, त्यसको लागि पनि म उहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्दछु। र मदन कृष्ण दाईले पनि केही शब्द बोल्नुहुन्छ र हामीले पनि उहाँले गर्नुभएको यो पुण्य कामको लागि केही सहयोग गर्ने अपेक्षा राखेका छौँ। हामीले गर्ने सहयोग हामी दुईजनाले अहिले भर्खरै यो पवित्र कामको लागि 1 लाख रुपियाँको हामीले सहयोग गर्ने निर्णय गरेका छौँ र यो 1 लाख रुपियाँमा सबैजनाले थप्दै थप्दै यसलाई 5 करोड बनाइदिनु होला। देशमा बस्ने, विदेशमा बस्ने, गाउँमा बस्ने, सहरमा बस्ने सबै नेपाली दाजुभाइहरूले यो हामीले दिएको 1 लाख रुपियाँ र धुर्मु सुन्तलीलाई अरूले प्रदान गर्नुभएको रुपियाँमा थप्दै थप्दै यो बस्ती त उहाँहरूले जसरी पनि पुरा गर्नै पर्छ र यस्तै किसिमको अर्को बस्ती बनाउन पनि उहाँहरूलाई प्रेरणा दिनुहोस्। र आजको दिन असाध्यै राम्रो दिन, शुभ दिन रहेछ। आजको दिनलाई जीवनभर सम्झिरहने दिन हो र आज धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको बस्तीको शिलान्यास गर्ने अवसर पाएका छौँ। त्यसको लागि धुर्मु सुन्तली फाउन्डेसन मुसहर बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हाम्रो हृदयदेखि आभार, धन्यवाद।
सबभन्दा पहिले यहाँहरू सबैलाई हामीलाई व्यस्तमा माला आँखासम्म आउने गरी यहाँदेखि यहाँसम्म आँखै छोपिने गरी माला लगाइदिनु धेरै धेरै धन्यवाद छ। तर यो माला हामीलाई होइन, हामीलाई माला लगाउन चाहिँ भारी लाग्छ। कामसाम के गर्ने, माला चाहिँ आँखा टाउको छोप्ने के लगाउनु। त्यसकारण मैले त्यो हामी चाहिँ सबै माला झिकेर सबै धुर्मु सुन्तलीलाई नै खप्यायौँ सबै उहाँहरूको आँखा नदेख्ने गरेर, फेरि आँखा नदेख्ने पिर फेरि आँखा देख्ने अलिक छोपेर अलिक हटाएको मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धुर्मु सुन्तलीलाई त धन्यवादको के कुरा गर्नु र, कति मात्र धन्यवाद दिनु। अघि हरिवंशले भनेपछि हरिवंशको के धुर्मु सुन्तलीको आमा बुवा, धुर्मुसको आमा बुवा, सुन्तलीको आमा बुवा चारैजनालाई धेरै धेरै धन्यवाद। जय होस्, कस्तो छोराछोरी जन्माइदिनु भयो, धेरै धेरै बधाई छ पनि उहाँहरूलाई। अब यो धुर्मु सुन्तलीले जुन गर्यो यो एउटा अभियान हो, एउटा मार्गदर्शन पनि हो सबैको लागि। अर्को एउटा पोलिटिसियनहरूको लागि च्यालेन्ज पनि हो। लज्जा जे पर्ला पर्ला जब धुर्मु सुन्तलीले त यत्रो काम गर्न सक्छ भने पोलिटिसियनले त संसार एकछिनमा उल्टाइ पल्टाइ गर्न सक्छन्, उथल पुथल गरिदिन सक्छन्, तर गर्दैनन्। उथल पुथल खालि नाकाबन्दी गर्ने, हडताल गर्ने, नेपाल बन्द गर्ने, कालो मासु दल्ने, विरोध गर्ने मात्र भइरहेछ। अब हामी नेपालीहरू विकास चाहन्छौँ, शान्ति चाहन्छौँ। शान्तिको लागि विकासको लागि यत्रो सबै एकजुट भएको यो भित्र पनि। त्यसकारण हामी कलाकारहरू जस्तो पनि के गर्न सक्छौँ भने उहाँहरूले धेरै गर्न सक्छन्। जस्तो 62-63को जनआन्दोलनमा हामीले 1 लाख रुपियाँबाट सुरु गरेर 1 लाख रुपियाँ राखेर सुरु गरेर 2 करोड 55 लाख त्यो टाइममा उठ्यो र 5000 नेपालीहरूले घाइतेहरूले उपचार पाए। कति नेपालीहरू मर्नुबाट बचे, घाइते हुनुबाट बचे, अपाङ्ग हुनुबाट बचेको थिए भने ठुलो काम भएको थियो। अब यो यहाँबाट आजदेखि सुरु भएको छ। यो पनि धेरै धेरै जति आवश्यक चाहिने आवश्यकता बमोजिमको बजेट अनुसारको रकम उपलब्ध होस्, उपलब्ध हुन्छ भन्ने मलाई लाग्छ। यसको लागि हामी पनि पहल गर्नेछौँ।
नमस्कार। अब माइक हातमा परेपछि पैसो घोषणा गरौँ गरौँ लाग्दो रहेछ। त्यो भएको कारणले गर्दा यो बस्ती बनाउनलाई नपुग रकम जति पालेर चिग्रीले हाले ल।
के पढ्नु छ?
मन्त्र मङ्गलम भगवान विष्णु पढ्नु पर्यो नि।
म पढिदिउँ, म पढिदिउँ। देश विकास
हरिः ॐ गणानां त्वा गणपति गं हवामहे, प्रियाणां त्वा प्रियपति गं हवामहे, निधीनां त्वा निधिपति गं हवामहे।
सब जय नेपाल।
हरिः ॐ।
शिलान्यास भइहाल्यो।
धर्मीर।
सरकारका स्थानीय निकायका प्रमुखज्यूहरू, यहाँका बुद्धिजीवीहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, स्थानीय महानुभावहरू, स्थानीय राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सम्पूर्णमा हार्दिक नमस्कार। आजबाट एउटा देश बनेको छ। हाम्रो जस्तो देशका लागि छिटो विकासको प्रक्रिया भनेको एकीकृत बस्ती विकास नै हो। एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत अगाडि बढे मात्रै देश बन्न धेरै समय लाग्दैन। एकीकृत बस्ती विकास गर्यो भने एकीकृत बस्ती विकास भनेको एउटा समानताको प्रतिबिम्ब पनि हो। सबै घरहरू उस्तै हुन्छन्, सेवा सुविधा सबै पुर्याउन सकिन्छ, बाटो घाटो पानी बिजुली सबै चिज पुर्याउन सकिन्छ र सबै सेवा सुविधा सम्पन्न एउटा बस्ती यहाँ पनि बन्दैछ। यो महोत्तरी जिल्लाको मुसहर समुदायका लागि तराईको सन्दर्भमा भन्नुपर्दा अत्यन्तै पिछडिएको, गरिबीको चरम चपेटामा परेको एउटा जाति, एउटा समुदाय जो वर्षौंदेखि पीडित शोषित थियो, ती पीडितहरूको मुहारमा हाँसो ल्याउने एउटा हामीले कोसिस गरेका हौँ। यो धुर्मुस सुन्तली फाउन्डेसनले एउटा नेतृत्वधारी भूमिका निर्वाह गरे पनि तपाईँहरू सबैको साझा प्रयासले, तपाईँहरूको सबैको साथ र सहयोगले बन्ने हो। र जसले आज कार्यक्रममा घोषणा गर्नुभयो, जसले प्रत्यक्ष रूपमा चाहिँ हामीलाई सहायता दिनुभएको छ, सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रा अघिल्ला परियोजनाहरूमा स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, त्यसगरी नेपाली भाषीहरूले खुलेर हाम्रो अभियानलाई विश्वास गरेर हामीलाई सहायता गरिदिनु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद। र अहिले हामीले घोषणा गरे पश्चात धेरैभन्दा धेरै सहयोगी मनहरूले स्वदेशी र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले खुलेर साथ र सहयोग दिनुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। यहाँहरूकै साथ र सहयोगले कुल 4 करोड 78 लाख रुपियाँको लागतमा यो बस्ती सम्पन्न हुन्छ, यो बस्ती बन्ने हो। र अहिलेसम्म फाउन्डेसनमा 1 करोड 3 लाख हामीले गिरान्चोर एकीकृत नमुना बस्ती बनाउँदाखेरि बचाएको पैसा र अहिले विभिन्न सहयोगी मनहरूले 13-14 लाख र कतारमा बसोबास गर्दै आउनुभएका नेपाली व्यवसायी प्रकाश कोइरालाज्यूले 40 लाख सहायता गर्नुभएको छ। र बाँकी अपुग रकमका लागि हामी यही कार्यक्रम मार्फत अपिल पनि गर्न चाहन्छौँ, अनुरोध पनि गर्न चाहन्छौँ। यो तपाईँहरूको ठाउँ हो, तपाईँहरूले यो बस्ती बनाउने हो, हामी त मात्रै सहयोगी बन्न आएका छौँ, हामी सहयोग गर्न आएका छौँ। किन आएका छौँ भनेदेखि हामी सद्भाव बन्न आएका छौँ, मानवता र सद्भावको लागि सहकार्य भनेका छौँ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भनेका छौँ। तपाईँ हामीले देश बनाउने बेला आएको छ र यो देश बनाउने प्रक्रिया हो। र यहाँहरूले यसरी बुझिदिनुहोस् र सकेको सहायता गर्नुहोस्, मनदेखि गर्नुहोस्, श्रमदान गर्न पनि आइदिनुहोस्, सक्नुहुन्छ एउटा एउटा पाटोबाट सहायता गर्नुहोस्। जसरी यहाँका क्रसर व्यवसायीहरूले आफ्नो व्यावसायिकतामा भन्दा माथि उभिएर सामाजिक उत्तरदायित्व वहन गर्दै गिटी बालुवा रोडा बालुवा चिप्स सहायता गर्नुभएको छ। त्यसै गरी अब मान्यज्यूहरूले पनि एउटा संसदीय कोष मार्फत एउटा सहायताको घोषणा गरिसक्नु भएको छ, मान्य गिरिराजमणि पोखरेलज्यू। त्यसै गरी अहिले भर्खरै एलडिओ साहबले घोषणा गर्नुभएको छ, अर्को मान्यज्यूको नाम म अहिले कन्फ्युज भएँ, सम्पूर्ण निर्जला राउतज्यू लगायत
गाविस कर्मचारी सङ्घ महोत्तरीबाट 11,000 नगद सहयोग।
यो लिस्ट गइसकेको छ, लिस्ट गइसकेको छ,
गाविस सङ्घ महोत्तरीको तर्फबाट 11,000 सहायताको भर्खरै घोषणा गरिसक्नु भएको उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
लिस्ट गइसकेको छ।
र सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्ण मेरो आदरणीय सिनियर कलाकारज्यूहरू, पत्रकार मित्रहरू सबैलाई यो राष्ट्र बनाउने अभियान हो र यसलाई, यसको भावना, यसको मर्मलाई बुझिदिन अनुरोध गर्दै आजबाट हाम्रो काम कन्टिन्यू सुरु भएर वैशाखको 1 गते यो बस्ती हस्तान्तरण हुन्छ र हामीले विदेशमा देखेका राम्रा राम्रा बस्तीहरू, युरोप र अमेरिकातिर देखेका सुन्दर घरहरू जस्ता हुन्छन्, बाटोघाटो जस्तो हुन्छ, हामी त्यस्तै नमुना यो सहर बनाउँदैछौँ, नमुना बस्ती बनाउँदैछौँ। र अहिले यहाँ सम्झाउँदाखेरि केही देखेको छैन, केही समयपछि वैशाख 1 गते त्यो सुन्दर दृश्य देख्नुहुनेछ। र यहाँका वर्षौँदेखि पीडित मुसहरहरूको मुहारमा त्यतिखेर हाँसो आउनेछ। उहाँहरूको मुहारमा हाँसो आउनु भनेको सिङ्गो तराईका नेपाली जनसमुदायहरूमा हाँसो आउनुभयो, उहाँहरूमा हाँसो आउनु भनेको सिङ्गो नेपाली जनतामा हाँसो आउने हो। किनभने यो अभियान भनेको तराई, पहाड, हिमाल सबैलाई जोड्ने अभियान हो, सबैलाई एकताको सूत्रमा बाँध्ने अभियान हो र हामी सिङ्गो देश बनाउने अभियानमा अगाडि बढेका छौँ र तपाईँहरूको साथ र सहयोगले एक दिन सिङ्गो सुन्दर देश बन्नेछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। सम्पूर्ण नेपाली जनता अब विश्वस्त भएर अगाडि बढौँ, एकजुट भएर अगाडि बढौँ भन्दै यो कार्यक्रम नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।